हे गाइज, के छ हल्ली चल्ली? यो चाहिँ फेरि अर्को भ्लग र आज चाहिँ म बिदाई हुनको लागि चाहिँ जाँदैछु है क्लासमा। र आज चाहिँ मेरो क्लासको अन्तिम दिन हो। त्यसपछि चाहिँ अब आज 6 तारिक भनेपछि 10 तारिकमा चाहिँ मेरो फ्लाइट छ जापानको लागि। त्यो भएको कारणले त्यति बेरको लागि चाहिँ अब आज चाहिँ क्लासबाट बिदाई गर्ने भनेर चाहिँ सरले भन्नुभएको भएर चाहिँ आज चाहिँ हाम्रो फेयरवेल बिदाई कार्यक्रम चाहिँ रहेको छ र त्यही एटेन्ड गर्नको लागि चाहिँ जाँदैछु म।
आधा यान खाइन, आधा तीन मनई खाइन।
नहीं, नहीं, बचे ना।
अबे और खोजत है। अरे।
पपीता 2-3 दिन रह जाए तो खराब हो जाएगा।
अरे, छुआ, छुआ।
अनिल सरको युकेलेली पनि अब लास्ट टाइम बजाइँदैछ। यहाँ आएर अलिअलि केही सिकेन, एउटा कुरा चाहिँ सिक्यो होला। के सिक्यो होला भन्ने त गेस गर्न सक्नु होला। यही सिकेको यहाँ। अनि अर्को सिक्यो यो एउटा टोन। कुन गीतको होला तपाईँले चाहिँ छुट्याउनुहोस्। अनि नेक्स्ट भनेको चाहिँ यो है त। यो चाहिँ एउटा थियो। यस्ता यस्ता कुराहरू सिक्यो। अरू त चेस खेल्न सिक्यो, जापानिज भाषा सिक्यो, अनि इन्टरभ्यू दिन सिक्यो, अलिअलि बोल्न सिक्यो, धेरै कुरा सिक्यो है। अक्सफोर्डमा आएर इन्जोय पनि भयो, धेरै कुरा रमाइलो पनि भयो है। के छ साथीहरू, गेन्की देसु का?
ओ खाके ने।
अनि के हो त नि, हामीलाई देखेर भागिदिने?
को भाइ, भागेको होइन नि यार, काममा हिँडेको क्या।
काम त भन्ने मात्रै, किन घुसेको थियो मलाई थाहा थियो। यस्तो छ। ल है, आज चाहिँ अक्सफोर्ड नेपालमा लास्ट दिन। यो हाम्रो अक्सफोर्ड नेपाल एजुकेसनल कन्सल्टेन्सी। यदि तपाईँहरू पनि जापान जान चाहनुहुन्छ भने, अनि एसएसडब्ल्यूमा विशेष गरी पास गर्न चाहनुहुन्छ भने एकदम ठाउँ गजबको छ। मैले नि यहीँ पढेर पास गरेको। मेरो कहानी त अब तपाईँहरूले हेरिसक्नुभयो होला पहिले पनि, बिस्तारै बिस्तारै भन्दै पनि जाउँला होइन। मलाई चाहिँ यहाँ आएर पढेर पास हुनलाई चाहिँ 4 महिनाको समय लागेको थियो, तर मैले 2 वर्ष भने, 2 वर्ष भनेको चाहिँ कोन्निचिवा, 2 वर्षको टाइम भनेको चाहिँ जस्तो सुरुमा स्टुडेन्ट भिसामा रिजेक्ट भइसकेपछि मैले टिचिङ गरेको हो, लगभग 2 वर्ष जति त टिचिङको अनुभव भयो। त्यसपछि यता आएर पनि पढाएको, त्यो भएको कारणले चाहिँ 2 वर्ष लागेको। तर हाम्रो पढाइ चाहिँ यहाँ आएर पढेपछि चाहिँ एकदम राम्रो भयो। यहाँ चाहिँ विशेष के छ भन्दा डिजिटल बोर्डमा पढाउने, अनि अर्को भनेको इक्जामको टाइममा मक टेस्ट गर्नको लागि कम्प्युटर ल्याब पनि भएको भएर चाहिँ एकदम राम्रो छ। तपाईँहरू पनि चाहनुहुन्छ भने यदि सैनामैना एरियामा नजिक हुनुहुन्छ भने चाहिँ मुर्गियामा आउन चाहिँ सक्नुहुन्छ है त। तपाईँहरू अक्सफोर्ड नेपाल एजुकेसनल कन्सल्टेन्सीमा भिजिट गर्न सक्नुहुन्छ। यो कुर्चीमा पनि अब लास्ट दिनै होला।
विद्यार्थीको रूपमा पढेर उत्कृष्ट नम्बरहरू लिएर पास भएर भाषा राम्रो गराइकन यही ठाउँमा पढाएर विद्यार्थीहरू, यति धेरै विद्यार्थीहरूलाई चाहिँ केही सिकाएर तपाईँहरूलाई पनि परीक्षा दिन योग्य बनाएर आज उहाँको भिजा आएको हुनाले अप्रिल 10मा चाहिँ जापान जाँदै हुनुहुन्छ। जापान बसाइ उत्कृष्ट होस्, राम्रो होस् भन्दै हामी विशेष त आज टिचरलाई फेयरवेल गर्दैछौँ। Oxford Nepal Education Consultancy Private Limited farewell program, Keshavraj Ghimire 2026, 4 महिना 6 गते, 10 गते उहाँको फ्लाइट हो, 10 तारिकमा। सँगसँगै हामी अर्को एकजना यस्तो विद्यार्थी, भाग्यमानी विद्यार्थीलाई पनि यही प्रोग्रामबाट चाहिँ, यहाँ मैले नाम लेख्नुहुन्छ, एकदम छोटो समयमा पढेको, 6 महिनामा मात्रै उहाँको नामहरू लेखेर अहिले जाँदै हुनुहुन्छ। लगभग यहाँ हामीसँग जोडिनु भएको 8 महिनाभित्रमा उहाँ चाहिँ जापान जाँदै हुनुहुन्छ, विनय।
है पौडेल, हाम्रो विनय पौडेलले पनि पहिला प्रयास गर्नुभएको थियो जापानको, केशवराजजीले पनि पहिला प्रयास गर्नुभएको थियो जापानको, जहाँ असफलहरू हुन्छन्। असफल हुने बित्तिकै सकियो भन्नुपर्ने भन्ने होइन। हामी there is always next door भन्ने कुरालाई मनन गर्नुपर्ने हुन्छ। じゃあね、皆さん、ラス先生におめでとうございますと言ってくださいね。
ありがとうございます。ありがとうございます。
もう一回、もう一回。ラス先生におめでとうございますと言ってください。皆さん。じゃあ、ビネさんにもおめでとうございますと言ってください。はい、じゃあ今日はパーティーですからね。じゃあ皆さん乾杯。
乾杯。
त्यस्तो है लाइभ हो क्या।
Thank you, thank you. ल तपाईँहरूलाई thank you, हाम्रो विवेक सरलाई thank you.
मेरो पनि छ कि योगदान यता।
तपाईँलाई छुट्याउनै भएन नि त, हाम्रो लागि यति राम्रो केक लिएर आइदिनु भयो, हेल्प गर्नु के अरे सेलिब्रेट गर्नुभयो है, त्यसको
सेलिब्रेट गर्नु।
सेलिब्रेट त बिहानदेखि त हो क्या, दुगुरेको दुगुरेको।
लागि धेरै धेरै नै धन्यवाद।
अनि यहाँ राजले यति यति भागमा छ ल, यति भाग राज माथिबाट यहाँ हात यिनलाई पनि आड मिल्न पऱ्यो क्या। ल यसरी काट अब ल ल happy visa
ल
Whoa, congratulations.
granted,
ありがとうございます。
Happy के भन्यो रे?
happy visa granted,
ありがとうございます。
happy visa granted to you हो क्या। अब Have a के अरे safe flight होइन?
Have a safe journey.
Have a safe journey life होइन।
ए फ्लाइट के फ्लाइट
ए
ह्याप्पी भिजा ओमेदेत्तो, भिजा ओमेदेत्तो।
पुरै खिलाइदिए, पुरै खिलाइदिए।
अब तिमीले पनि खिलाऊ।
खाऊ न खाऊ, घप्पै भएर न।
अनि
यस्तो होइन, हामीले केक ल्याएन, हामीले खुवाइदिने होला नि त यिनीहरूलाई, आफू आफू खान्छ।
आफै आफै खान्छ।
हमारी मर्जी,
एकअर्कालाई होला नि अनि फेरि।
हमारी मर्जी।
हमारी मर्जी।
ल
अरिगातो।
विवेक
यो त भएन यार, यो त एक अर्कालाई खुवाइ
खाऊ, तिमीले पनि खाऊ, तिमीले पनि खाऊ।
भिडियो उस भयो है अनि फेरि।
ल पहिला सुरु चाहिँ हामी थोरै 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 गरिदिन्छु कि थाहा तिमीहरू ओभर भयो। ल ह्याप्पी भिजा।
तिमीलाई त गुलियो मनपर्छ होइन?
ल आ गर त, आ गर त, छिटो के राम्रोसँग फेरि।
बस
ए खसो के, छिटो गर, छिटो के, पुरै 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 छोड के।
मुकबाङ फेसमा लगाइदियो।
लौ लौ
ल ह्याप्पी भिजा।
अब उसलाई,
यहाँ अब रहेको लगाइसक्यो, के गर्छ
अब उसलाई, भाइलाई,
लौ, धेरै नलाइदेऊ त।
भाइलाई।
टिका सहित
त्यसमा लाग्यो।
टिका अनिवार्य छ कि, त्यही भएर नचल कि, सिधा दिने हो कि थाप दिने यस्तो गर्ने। ल
छोरा
विनयलाई पनि सेम हो है, happy visa granted day plus happy journey.
थोरै
ए आ गर त, अलि आ गर नि त, अनि होला खान्छन् क्या यार, अलि आ गर के
मुख जो खोलिएन।
खोलिन्न के, आ गर न राज, आ गर त, आ गर त एकचोटि।
कोखाइ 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 बाबुलाई आ गर्छिन्। भयो म गर्दिनँ यतिकै।
ल ल ल
जो खिलाऊ कि खिलाऊ न बिच।
ल ल जति छ त्यति गर। ल यो त
कोखाइ कोखाइ कोखाइ
आची, त्यो त अति भयो यार।
यो त भएन यार।
आ होइन।
आ गर न, ल यसो गर, आ गर ल।
आ बाबु आ।
यसैमा राखिदियो।
ल ह्याप्पी भिजा ग्रान्टेड डे है।
ओ
ल
यता यता यतातिर।
ल है, कङ्ग्रेचुलेसन्स।
ल सिनेमेटिक हो कि पुरै।
बाहिर गएर अझै धेरै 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 राम्रो गर न।
Thank you.
प्रगति गर।
पैसा कमाऊ।
आ गर त,
ल तिमीलाई म यति खिलाइदिन्छु।
हम मजबुर है।
आ गर न।
कङ्ग्रेचुलेसन्स तिमीलाई पनि।
ए मैले त भन्नै बिर्सेछु केटा हो, कङ्ग्रेचुलेसन।
तिमी धेरै राम्रो गरेर गएर त।
अरिगातो गोजाइमासु।
खै दुइटा सँगै बस त, अलि अलि नजिक आऊ त। ल है, ल है, 3 2 1 चिजु मिल्छ क्या।
फोटो खिच्देऊ न अनि फेरि। ल भिडियो गरेर अझ। ए
अब यहाँ हेर एउटा सिनेमेटिक। ल यता हेर, यता हेर, अलिक धेरै जुम भयो क्या। ल ठिक छ, ल उहाँ गएर फ्रेम बनाएर राखेँ है। ल कविता दिदी जानु
ल त्यस्तो नगर न। हुन्छ,
जुम गरी गरी नदेखाउ न यता।
गरेँ छैन कि, अब गर्छु अब खासै।
आ गर्दाखेरि आ आ
कङ्ग्रेचुलेसन है।
जापानमा गएर
जापानमा गएर दिदीले आधी अधुरो भन्नुभयो है, जापान गएर आ गर्नुभयो छोड्नुभयो।
राम्रोसँग जापानको बसाइ राम्रो होस्। भएन कि त्यो?
जापान गएर के गर्ने?
काम राम्रो गर्ने, राम्रो
राम्रो बसाइ राम्रो होस्।
काम गर्ने।
जापानको बसाइ राम्रो होस्। ल तिमीलाई पनि कङ्ग्रेचुलेसन,
तिमीले राम्रो गर।
तिमीले पनि राम्रो गरे, तिम्रो नि जापानको बसाइ राम्रो होस्। ल
जापानिज बुहारी लिएर आयो।
ए
ए पहिले प्रि प्लान हेरिराखेछन् क्या फेरि। खै यता हेर त तिम्रो यता हेर न, ह्यान्डसम आयो कि तिम्रो
दुईजनालाई ह्यान्डसम भएन दुईजना।
क्या ठिक हुन्छ क्या।
ल विवेक सर, हाम्रो लागि केही भन्न खोजेको स्पेसल कुरा?
तिम्रो लागि तिम्रो नाम राज हो, केशव राज घिमिरे।
अरे के
तिमी जापान जाँदैछौ, इन्डियाको ट्रान्जिट रहेछ तिम्रो, भर्खरै देखेँ। ए मेरो कपडा पोहोर भयो, thank you very much.
खाने हौ।
ए यता के यता जापानिज भाषा पढ्नेहरूका लागि
के खाएँ?
बोल तिम्रो।
स्पेसल केही भन्नु छ?
गाम्बातेको दाजु छोटो मिठो क्या।
हल्का भूमिका बाँधेर के,
सिरियस भएर भन्नु,
भूमिका
भूमिकालाई बाँधेर
सिरियस भएर भन्ने होइन।
भूमिका फेरि आजभोलि छोइ नसक्नु छ कि फेरि जेल जाने सम्भावना बढी छ कि, भूमिकालाई बाँधेर भन्छन् अब के भन्ने,
केही छैन त्यस्तो।
अचल त्यस्तो त्यस्तो सुन्दैनन् के सुझाव अब मान्छेले।
त्यस्तो केही छैन। ओके
बिनै खाऊ।
हाम्रो चेन्टा सिस्टरलाई
चिनी त
राजको भिजा आएकोले म धेरै खुसी छु। उसले चाहिँ यहाँ पनि राम्रै गरेको, त्यहाँ गएर झन् राम्रो गर्छन्, मलाई विश्वास छ त्यो चाहिँ।
तपाईँलाई के भन्नुहुन्छ?
मेरो त के भन्ने र, छैन भन्ने कुरै।
एनिथिङ, यति केही भयो भने
यहाँनिर राम्रो गरेछौ, जापानमा गएर नि राम्रोसँग राम्रो गर,
सेम भयो त।
कुछ नयाँ कहो।
कुछ नयाँ।
अलि अलि धेरै राम्रो नाम कमाऊ,
अब यो राज भन्दा नि कतिको राम्रो नाम भन।
एउटा पोडकास्ट च्यानल खोल।
ओ बल्ल अभी सही बात पे आइए भन्ने हो।
च्यानल किन भन्छ स्टुडियो खोलो हेर्नु न पुरै।
अब लाइन पाएन।
स्टुडियो च्यानल त छ।
त्यही त भनेको, पोडकास्टको स्टुडियो खोल।
ओके।
च्यानल त अलरेडी छ नि है, फेमस छौ, अझै फेमस यो भन्दा पनि।
अलरेडी अलरेडी
एउटा राम्रो गर्लफ्रेन्ड बनाऊ।
एउटा
ओ ओ
जापान
जापानिज गर्लफ्रेन्ड बनायौँ।
ओहो,
जापानमा सबैले चिन्नु।
तर फेरि ऊ जस्तो होइन नि फेरि।
रतन।
रतन कार्की।
रतन कार्की जस्तो होइन।
म त राम्रो लाग्छ रत्न कार्की।
अहिले त ठिक छ, पहिला ठिक थिएन नि त।
नै त
ठिक छ।